जो ३ वर्षदेखी निरन्तर ओछ्यानमा लडिरहेका छन्। राम्रो हस्पिटलमा कसरी पुग्ने जानकारीसम्म पनि आमा बाबुलाई छैन। भएको अलिकति सम्पत्ति पनि हालसम्म उपचारको क्रममा पुरै सकियो। प्लस टु सकाएपछि उच्च शिक्षा पढ्ने सपना बिरामी हुनुको कारण रोकिएको छ। दैनिक ज्यालामजदुरी गरी छाक तार्ने परिवारमा हुर्केको जेठो छोराको यो हाल हुँदा परिवारकै बिचल्ली भएको छ। आदरणीय दर्शकवृन्द, मान्छेलाई कुन बेला के रोग लाग्छ पत्तो हुँदैन। बाँच्ने रहर कसलाई हुँदैन होला र? स्वस्थ शरीर भएर हिँडडुल गर्न कसलाई मन लाग्दैन होला र? ३ वर्षदेखी निरन्तर एउटै ओछ्यानमा मुढा जस्तै लडिरहनु पर्दा कस्तो पीडा महसुस भइरहेको होला, त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यस्तो कुरा सुन्दै जिउ श्रिङ्ग हुने पीडा भोगिरहेको भाइको बारेमा सहयोगको अपिलसहित हामी यो भिडियो सामग्री तयार पारिरहेका छौँ। जसले सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, कृपया सेयर गरिदिनुहोला। यस भिडियोलाई सम्बन्धित निकायसम्म पुर्याउन तन मन र धनले सहयोग गरौँ। स्थायी घर म्याग्दी जिल्लाको कुईनेखानी भई हाल लामाचौर १९ पोखरामा अस्थायी बसोबास गर्दै आएको माता दुर्गा छन्त्याल तथा पिता रि बहादुर छन्त्यालको पहिलो सन्तान वर्ष २१ का आयुष छन्त्याल अज्ञात रोगका कारण विगत ३ वर्षदेखी ओछ्यानमा लडिरहेका छन्। लगभग ५ वर्षदेखी खुट्टा दुख्ने गरेको र यसरी थलानै परेर ओछ्यानमा लडेको चाहिँ ३ वर्ष भएको छ। हुर्केको छोरा पनि अज्ञात रोगका कारण थलिएपछि अशिक्षित आमाबाबुलाई घरको कमजोर आर्थिक अवस्थाका कारण के गर्ने कसो गर्ने कुनै चाँजो पाँजो मिलाउन सकिरहेको छैन। इन्द्र राज्य लक्ष्मी उच्च माध्यमिक विद्यालय लामाचौर पोखराबाट एसएलसी तथा प्लस टु उत्तीर्ण गरेका विद्यार्थी अज्ञात रोगका कारण थलिएपछि उसको पढाइ पनि रोकिएको छ। भविष्यमा ठुलो मान्छे बन्ने सपना, इच्छा, चाहनाहरू सबै जिउ जस्तै गरी ढलेका छन्। बिरामीले के भन्दैछन् हेर्नुहोस् भिडियो रिपोर्ट।
नमस्ते, मेरो नाम आयुष छन्त्याल। म 21 वर्षको भएँ। म बिरामी भएको चाहिँ 5 वर्ष भयो। अनि यता हस्पिटलतिर चेक गर्दा चाहिँ सुरु सुरुमा बाथ भनेर भन्थ्यो। अनि त्यही औषधि खाएर पनि खासै त्यस्तो केही असर भएन। अनि म चाहिँ पहिले पहिले 2 वर्षसम्म हल्का हल्का हिँड्न सक्थेँ। अनि अहिले साह्रै बेडमै सुतेको सुते भएको चाहिँ 3 वर्ष भयो। त्यसै कारणले अनि तपाईँहरूको आवश्यकता परेको छ, मलाई सहयोग गरिदिनुहोस्। अनि मेरो घरको अवस्था पनि कमजोर भएको हुनाले तपाईँहरूलाई सहयोग माग्दछु। यस ठुलो ठुलो हस्पिटलतिर गएर अनि चेकअप गरेर म सन्चो हुन चाहन्छु, अरू साथीहरू जस्तै हिँड्न डुल्न चाहन्छु। अनि त्यसैले सम्पूर्ण मलाई हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई मलाई सहयोग गरिदिनुहोस्।
यस्तो दयनीय अवस्था देख्दा यी प्रश्नहरू राख्न मन लाग्यो। के यो दुनियाँ हुने खानेको लागि मात्र हो र? कुनै पनि बिरामीले उपचार अभावमा मर्नु पर्ने छैन भनेर घोषणा गरेको सरकार कृपया यो बिरामीको लागि उपचारको पहल गरिदियोस्। सम्बन्धित निकायसम्म यो सामग्री पुगोस्। तसर्थ जो जसले यो हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया सेयर गरिदिनुहोला। हामी कमसेकम राम्रो हस्पिटलसम्म यो बिरामीलाई पुर्याउन सकौँ, बिरामीको रोगको पहिचान गर्न सकौँ र राम्रोसँग उपचार गरी बिरामीलाई स्वस्थ बनाएर फेरि पहिलेकै अवस्थामा हिँडडुल गर्न सक्ने बनाऊ।
सबैलाई नमस्ते। मेरो नाम दुर्गा छन्त्याल र मेरो छोराको नाम आयुष छन्त्याल। मेरो छोरा बिरामी भएको 5 वर्ष भयो र पहिला पहिला काठमाडौँतिर यताको हस्पिटलमा देखायो र पछि बाथ भन्ने रोग पत्ता अलिअलि लागेको जस्तो भएको थियो। त्यो बाथको दबाई 2 वर्षसम्म खायो। त्यो बेलामा अलिअलि भित्र बाहिर गर्न सक्थ्यो। अहिले त मेरो बाबु भित्र बाहिर नगर्ने नि 3 वर्ष भयो र पैसाहरू नि अलिअलि हुने पैसाहरू उपचार गरेर सकिसक्यो। अहिले त पैसा नि छैन हाम्रो। हामीलाई सबै सहयोग चाहिएको छ र बाबा आमा दुइटै बसेर बाबुलाई भित्र बाहिर गर्नुपर्छ। मैले मात्र गर्न सक्दैन। अलिअलि काम गरेर खाने कमाउने बाबाले पनि आफू बाबुको हेरचाह गर्नुपर्छ। हामी दुइटैले बाबुलाई भित्र बाहिर गर्नुपर्छ। हाम्रो केही उपाय छैन। हामी भाडामा बसेको छु, केही पैसा पनि छैन र एकदम हाम्रो आर्थिक कमजोर छ र सबैजनाले सम्पूर्णले यो हाम्रो बाबुलाई बचाउनको लागि सक्दो सहयोग गरिदिनु हुनेछ भन्ने मेरो आशा छ।
नमस्ते सबैजनालाई, मेरो नाम रि बहादुर छन्त्याल हो। मेरो छोरा आयुष छन्त्याल बिमारी भएको 5 वर्ष भयो र उसलाई पहिला काठमाडौँ अनि पोखरा सबै ठाउँ घुमायो र उसलाई उपचार गर्यो र 2 वर्षसम्म बाथको दबाई खायो र त्यो दबाई खाएर पनि सन्चो भएन। अहिले चाहिँ 3 वर्ष भएको छ। उसलाई थालो परेर बसेको ओछ्यानमै सुतिरहेको छ र मेरो पनि कमाइ छैन। हाम्रो घर परिवारको छाक तार्ने पनि मुस्किल छ। अनि र तपाईँहरूलाई सक्दो सहयोग गर्न अनुरोध गर्छु।
हामीलाई प्राप्त जानकारी अनुसार लगभग 4 वर्ष पहिले नै फेवा सिटी हस्पिटल पोखरा, त्यसैगरी काठमाडौँको शहीद गङ्गालाल टिचिङ हस्पिटल र पाटन हस्पिटलहरूमा समेत बिरामीको चेकअप गराइएको रहेछ। अन्तमा पाटन हस्पिटलबाट बाथ रोग भनी 2 वर्षसम्म नियमित औषधि पनि खाएको बताइएको छ। तर 2 वर्षसम्म औषधि खाँदा समेत बिरामी निको हुनुभन्दा झन झन थला पर्दै गएको कुरा हामीलाई बिरामीको आमाले जानकारी गराएको थियो। केही समयदेखि आयुर्वेदिक औषधि खाँदै आएको र त्यसले पनि केही विशेष नभएको बताएको छ। हाल कुनै पनि हस्पिटलमा नलगेको र हस्पिटल लगेर जानको लागि पैसा समेत नभएको भन्दै हामीमाझ बिरामीको आमाबाबुले बिलौना गरेका थिए। यस्तो कारुणिक अवस्था देख्दा कसको मन नरोला र दर्शकवृन्द, सम्पूर्ण नेपालमा रहेका जिम्मेवार सङ्घ संस्थाहरू, सामाजिक तथा जिम्मेवार व्यक्तित्वहरू कमसेकम बिरामीलाई हस्पिटलसम्म पुर्याउनको लागि पहल गरिदिनु हुन आग्रह गर्दछौँ। साथै कृपया देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण सामाजिक अभियन्ताहरू यो बिरामी आयुष छन्त्यालको उपचारको निमित्त सहयोगको लागि आजैबाट पहल गरिदिनु हुन विनम्रपूर्वक आग्रह गर्न चाहन्छौँ। उपचारका निम्ति सहयोगी हातहरू फिजाउनको लागि मेरो प्रतिभा अनलाइन मिडिया ग्रुप तपाईँ समक्ष विनम्रपूर्वक आग्रह गर्दछौँ। हामीले सहयोगको लागि बैंक खाता नम्बर पनि उपलब्ध गराउन भनेका थियौँ। सहयोगको लागि तपाईँ सिधै माछापुछ«े बैंकमा बिरामीको आमा दुर्गा छन्त्यालको नाममा खोलिएको खाता नम्बरमा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। खाता नम्बर तपाईँलाई स्क्रिनमा देखाइएको छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई म फेरि पनि आग्रह गर्न चाहन्छु, कृपया यो भिडियो सामग्रीलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र सहयोगी मनहरू जुटोस्।
खायो।
हामी कामना गर्न चाहन्छौँ आयुष छन्त्याल राम्रो हस्पिटलमा गएर उपचार गर्न सकोस्, फेरि पुनः पहिलाकै अवस्थामा फर्किएर स्वस्थ भएर हिँडडुल गर्न सकौँ।
खाने के रक्सी त्यो है रेड बुल खाने।
यो प्रार्थनासहित, यो कामनासहित तपाईँलाई फेरि पनि आफ्नो सहयोगी हात, सहयोगी मन फिजाइदिनु हुन विनम्रपूर्वक अपिल गर्न चाहन्छु। धन्यवाद।